अरू सबै रिसा छन्, म चाहिँ साह्रै हाँसेँ। मलाई यो विषयमा यति धेरै चर्चा किन पायो भन्ने कुराले मलाई हाँस उठ्यो।
किन?
र हामी नेपालीहरू कस्तो छौँ भन्ने कुरा पनि लाग्छ। एक प्रकारको सेन्टिमेन्ट छौँ, भावनात्मक छौँ, अरूको लागि ले गरेको कुराले हामीलाई चित्त दुख्छ। तर त्यस्तो होइन कि हामी जब एकजना मान्छे, एकजना व्यक्तिले उसलाई मनमा लागेको कुरा चाहिँ सामाजिक सञ्जालमा राख्दैमा यो प्रकारको रगत तताउनु पर्ने, यसरी प्रेसर बढाउनु पर्ने, यसरी चाहिँ रातो पिरो हुनुपर्ने जरुरी छैन। घरमा छोरछोरीलाई टाइम दिनुहोस्, श्रीमानलाई टाइम दिनुहोस्, श्रीमानले श्रीमतीलाई टाइम दिनुहोस्, आफ्नो पेसामा अगाडि बढ्नुहोस्। अरे यार, एकजनाले मन पराउँदैन भने छोडिदिनुहोस् न। कुनै एक अरब कति अरबौँ जनता भएको भारतको देशमा एकजना महिलाले के लेखिन्, के बोलिन्, के हालिन् भन्ने कुरालाई लिएर हामीले टाउको दुखाएर त्यसै पनि यो तातेको बेलामा, त्यसै पनि घाम चर्किया बेलामा फेरि दिमाग चर्काउनु पर्ने जरुरी छ र। त्यस कारणले यो विषयलाई यति धेरै चर्चित नबनाऊ। यो कुनै ठुलो कुरो होइन। उहाँको दिमाग सन्क्यो हुनसक्छ, के हुनसक्छ, उहाँको आफ्नो अभिव्यक्ति हो। अब हाम्रो सार्वभौम विषयमा, हाम्रो नेपालीको विषयमा चाहिँ सदनमा, राष्ट्रिय स्तरमा अथवा विदेशमा त्यस्तो भएको थियो भने, जस्तो योभन्दा अगाडि नाकाबन्दीको कुरा थियो, हामी संवेदनशील हुनुपर्थ्यो किनभने देशको कुरा थियो। अब यो एउटा एकजना व्यक्तिको पछाडि सारा संसार लाग्यो नि, यसबाट चाहिँ के देखिन्छ भने हामी कति फुर्सतिला छौँ भन्ने कुरा मात्रै देखिन्छ। त्यसकारण म कसै पनि सबैलाई हो, हामी सेन्टिमेन्ट छौँ, भावनात्मक छौँ, त्यो हुन पनि जरुरी छ, तर यो बेला रिसाउने बेला होइन।
तर उनले त हाम्रो नेपालीको पहिचान, नेपालीको स्वाभिमानमाथि त बोलेको छ नि त।
त्यस्तो होइन, उनले बोल्ने उनको कुरा पो बोले नि त, त्यो त कुनै आधिकारिक भनाइ त होइन नि त, आधिकारिक त हुँदैन नि। एउटा पब्लिकले के बोल्छ भने अब बाटामा चाहिँ एकजनाको दिमाग खुस्क्यो, तात्यो, ए यस्तो नेपालमा गाली गर्दै हिँड्यो भनेर हामी त्यसको पछाडि लाग्ने त। यो कुरालाई नर्मली लिइदिनुपर्छ अनि त्यो त्यत्तिकै सेलाएर जान्छ। अब यो गाली नै अब अनलाइन गाली हुन थालेछ। मलाई त यस्तो लाग्छ अब त सासूबुहारीको झगडा पनि अनलाइनमा हुन थाल्छ होइन, घरबेटीलाई गाली गर्नु पऱ्यो, कोठा बनिल भने नि हालिदिन्छ भिडियो होइन। त्यस कारणले हो, मैले अघि भने पिर पर्छ, तर कुन विषयलाई प्रतिक्रिया जनाउने भन्ने कुरा हुन्छ। मैले चाहिँ त्यस सम्बन्धमा केही लेख्दा पनि लेखिनँ र केही बोल्न जरुरी पनि छैन र बोल्नु पनि हुँदैन यस्तो कुरामा। उहाँको आफ्नो धारणा हो, बोल्नुको कुरा। त्यसलाई हामीले जति बढाउँदै गयौँ त्यति बढ्दै जान्छ। कसले कसैलाई कारवाही गर्ने कुरा पनि छैन। यहाँ जबरजस्ती हामी नेपालीलाई राम्रो भन्नुपर्छ, साला तैँले किन भन्नुपर्ने कानुन पनि छैन। त्यसकारण राम्रो लाग्छ लाग्दैन उहाँहरूको कुरा हो। तर आधिकारिक रूपमा देशले, कुनै राष्ट्र प्रमुखले, सभासदले, सांसदले, मन्त्रीले हाम्रो देशलाई आँच पुर्याउने कुराहरू हुँदाखेरि चित्त दुखाउनुपर्छ, नेपाली एक हुनुपर्छ। तर एउटा अब महिलाको विषयलाई लिएर चाहिँ यति धेरै समय खर्च गर्नुपर्छ जस्तो मलाई लाग्दैन। आफ्नो पेसामा लागौँ, आफ्नो काम गरौँ, त्यो नै सबभन्दा ठुलो कुरो।
उताको दार्जिलिङप्रतिको हाम्रो नेपालीको प्रति कतिको सेन्टिमेन्ट बढी जोडिएको छ। उताको कलाकार यता हुनुहुन्छ, यताको कलाकार पनि उता जानुहुन्छ, भाषा एउटै भएर जोड्या हो कि के हो त खासमा चाहिँ?
उहाँहरूले हामीलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा ठुलो हुँदैन, हामीले उहाँहरूलाई कसरी हेर्ने भन्ने सबभन्दा ठुलो कुरा हुन्छ। हाम्रो नेपाली हो, नेपाली भाषी हो। दार्जिलिङ मात्र किन, होल इन्डियामा कति नेपाली भाषी हुनुहुन्छ। त्यसको अर्थ उहाँहरू नेपाली होइन, इन्डियन हो। हाम्रो भाषा बोल्नुहुन्छ, हाम्रो रीतिरिवाज परम्परालाई मान्नुहुन्छ, तर उहाँहरू इन्डियन हो र इन्डियामै अधिकार खोजिराख्नु भएको छ, हाम्रो देशमा केही पनि खोज्नु भएको छैन। त्यो कुराले हामीलाई केही पनि घाटा पुर्याएको छैन। त्यसकारण यसलाई लेखाजोखा गर्नुपर्ने जरुरी छैन। अल the best भन्न चाहन्छु। सबै नेपाली खुसी हुनुपर्छ, सबै नेपाली सुखी हुनुपर्छ। र इन्डियाका नेपाली भाषी नेपाली इन्डियनहरू मात्रै होइन, त्यहाँ भएका इन्डिया हिन्दी बोल्नेहरूले पनि सुख पाउन्, राम्रो होस् होइन, राज्य होस् अथवा केन्द्र सरकारले हेरोस्, राम्रो होस्, त्यो त सबै हामी राम्रो चाहन्छौँ। अझ म त हाँस्य कलाकार, सबै हाँसेको हेर्न चाहन्छु। त्यस कारणले यो ऊ भनेर, किनभने हामीले बोलेर भोलि त्यो उहाँहरूको आन्दोलन सफल हुने पनि होइन। हाम्रो सेन्टिमेन्ट छ, भाषाका कारणले हामी हिजो एकै थियौँ होला होइन, अहिले देशले फरक पारे तापनि हाम्रो भाषा, संस्कृति, रहनसहन सबै मिल्छ। हामी कति गएर कार्यक्रम गर्छौँ, यति माया गर्नुहुन्छ दार्जिलिङ, खासमा भने हामी नेपाली कलाकारलाई दार्जिलिङ, खरसाङ, मिरिक, सिक्किम लगायत आसाम, गुवाहाटी कति ठाउँमा गएर मैले कार्यक्रम गरेको छु। उहाँहरू नेपाल र नेपालीलाई कति माया गर्नुहुन्छ, कति सद्भाव छ, कस्तो सम्मान गर्नुहुन्छ। म दर्पण छाया र लहनाको सुटिङमा कालिम्पोङमा तपाईँको करिब एक महिना बस्दाखेरि कालिम्पोङभन्दा माथितिर गाउँ, सिक्किमभन्दा माथिको गाउँमा जाँदाखेरि कहीँ पनि होटेलमा गएर चिया खाँदा पैसा लिनु भएन। अन्त कि तपाईँहरू चाहिँ हाम्रो नेपालको पाहुना हो कि, अनि आज खाएको चाहिँ दाजु हाम्रो तर्फबाट हो, अन्त पाहुनाहरूलाई स्वागत गर्नु त हाम्रो चलन हो नि त, अन्त भोलिदेखि दिनुहोस् ल, आज चाहिँ नदिनुहोस् भनेर त्यसरी भन्नुभएको छ। त्यस्ता खालका नेपाली त्यहाँ हुनुहुन्छ। अब एउटाले कहाँबाट बाटो बिराएर गाली गरिन् भनेर ती सबैलाई गाली गर्ने त्यो त राम्रो होइन। र अर्को एउटा कुरा मैले भने अघि हेरेकै थिइनँ, अति नै भएको छ, के रहेछ त बुझ्नु त पर्यो। हामी त मिडियामा लागेका मान्छे, व्यङ्ग्य गर्ने मान्छे, होइसी भनेर अब होइन हेरेँ मैले सीमा सुवेदी भन्ने बहिनीले के बोल्नु भएको छ भनेदेखि उहाँको थोरै मैले हेरेको थिएँ। एउटा कुरा चाहिँ कस्तो चित्त दुख्यो भने हामी नेपाली गएर भारतमा के काम गर्ने भनेर उहाँले के के कुरा भनिदिनु भयो, त्यसको डिटेलमा नजाउँ। अनि उताकोले फेरि अरू हाम्रो दिदीबहिनीहरूले फेरि उताकाले तेराले यस्तो गर्छन्। अरे यार, कामको विषयलाई लिएर हामी 22औं शताब्दीमा बहस गर्छौँ। काम भन्ने सबभन्दा ठुलो कुरा हो। काम नगर्नेलाई गाली गरौँ, ठग्नेलाई गाली गरौँ, चोर फटालाई गाली गरौँ, काम गर्नेलाई त किन गाली गरौँ हामी? हाम्रो देशमा कसले आएर के काम गर्नुहुन्छ त्यो कुनै ठुलो कुरो होइन। काम गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ र हाम्रो नेपाली पनि विदेशमा गएर मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, इमान छ, काम गरेर खानुहुन्छ। काम गर्नेलाई सम्मान गरौँ, हाम्रो देशकालाई पनि अरू देशकालाई पनि। त्यस कारणले यो देशको विषयलाई लिएर यति धेरै राम्रो सम्बन्ध भएको हाम्रो दुई देश, हाम्रो भाषा संस्कृति कल्चर मिल्छ। कति नेपालीलाई माया गर्ने, नेपाललाई माया गर्ने कति धेरै शुभचिन्तकहरू हाम्रो भारतमा हुनुहुन्छ, भारतीय जनताहरू हुनुहुन्छ। भारतलाई माया गर्ने, भारतको चाहिँ हर कुरालाई सपोर्ट गर्ने, भारतीय उत्पादनलाई प्रयोग गर्ने हामी नेपालीहरू छौँ। त्यस कारणले यो सम्बन्धलाई एउटा व्यक्तिका पछि लागेर गाली गर्दै जाँदा सम्माननीय प्रधानमन्त्री लगायत सबैप्रति गाली गर्ने, तेरो देशको यस्तो, मेरो देशको यस्तो, तेरो देशको, योले विकराल रूप लिन्छ। त्यस कारणले नो, यस्तो गर्नु हुँदैन, यो नराम्रो कुरा हो। त्यस कारण हेर्दै नहेर्नु, सबैभन्दा राम्रो मान्छे त्यो हो जसले यो भिडियो हेर्दै हेर्दै।
युट्युबको ट्रेन्डिङमा पनि अहिले त सीमा सुवेदी मात्रै छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने भनेदेखि ट्रेन्डिङमा सीमा सुवेदी 1 2 3 4 5 6 7 10 छ।
के गरे जे होस्, अब सीमा बहिनी सायदै बहिनी नै हुनुहुन्छ होला, मलाई उहाँ सुवेदी हुनुहुँदो रहेछ, इन्डियाको हुनुहुन्छ। उहाँको मैले अलिकति हेर्दाखेरि चाहिँ म गर्व गर्छु, म गर्व करती हूँ मेरो देशप्रति। अरे यार thank you, राम्रो नि, आफ्नो देश भाषा संस्कृतिप्रति सबैले गर्व गर्नुपर्छ र गर्व फेरि गर्ने उहाँहरूले, हामीले गर्ने पनि होइन। म त भन्छु गर्व गर्नुहोस् होइन, आफ्नो फ्यामिली राम्रो बनाउनुहोस्। सीमा पनि सायद उनीहरूले मेरो बहिनी हुनुहुन्छ होला, उहाँ सुवेदी भएका नाताले सायद नेपाली ल्याङ्ग्वेज बुझ्नुहुन्छ होला। मेरो अनुरोध छ, तपाईँ यस्तो राम्रो पढे लेखेको केटी, ट्यालेन्ट हुनुहुन्छ जस्तो छ, बुवा आमाले कति धेरै भरोसा गरेर पढाएर तपाईँलाई यो स्थानमा पुर्याउनु भएको छ। आफ्नो पेसामा अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, जब गर्नुहोस्, यस्तो आलोचित हुने काम नगर्नुहोस्, तपाईँलाई सुहाउँदैन। त्यस कारणले तपाईँ देशलाई माया गर्नुहोस्, आफ्नो देशलाई सबैले माया गर्नुपर्छ, आफ्नो भाषा संस्कृति सबैलाई माया गर्नुपर्छ। त्यसकारण आमा बुवाहरूलाई केही बनेर देखाउनुहोस्, यस्ता हल्लातिर नलाग्नुहोस्, म यही अनुरोध गर्न चाहन्छु। बेकारमा यो नचाहिने अफवाहतिर
देशप्रतिको माया देखाउने अनि त्यसपछि त्यो आक्रोश पोख्ने हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अरूलाई गाली गरेर आफ्नो देशप्रति माया देखाउने राम्रो होइन, होइन। त्यस कारणले अरू नराम्रो भनेर आफू राम्रो हुनु अवश्य पर्दैन। म राम्रो छु भनेर मैले भन्ने हो। र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरा अति आदरणीय दर्शकहरूलाई त म के भन्नु, म नराम्रो भन्दिनँ है हजुरहरूलाई, किनभने माया हो तपाईँहरूको आफ्नो देशप्रतिको, नेपालीप्रतिको। सररै रगत तातिहाल्नु, फेरि नेपालीको रगत असाध्यै तातो छ।
तपाईँले चाहिँ तपाईँको शरीर तातेन त्यो बेलामा हेर्दाखेरि चाहिँ?
त्यस्तो होइन, त्यही त तताउने किन तताउने, आफ्नोमा भर पर्छ त। त्यसलाई सामान्य रूपमा लिइदिनुहोस् न। भोलि सदनले, मैले भनिहालेँ, जिम्मेवार व्यक्तिले बोलाइ कसले बोलायो भन्ने कुरा हुन्छ नि त। अब एउटा अब मान्छे उन कुन सनकमा छिन्, के छ उनको शारीरिक अवस्था के छ, अथवा उनी कुनै एउटा डिप्रेसन अथवा के छ, के आक्रोश छ होइन, हामीले त बुझेको छैनौँ नि। खालि त्यो एउटा भिडियो किन बोलिएको छ होइन। अब जस्तो मैले अनुरोध गरेँ नि त, म पनि गाली गर्न सक्छु नि त, मेरो पनि अधिकार छ। यो जुकरबर्गले चाहिँ तैँले चाहिँ नबोल, तैँले चाहिँ नलेख भनेर त फेसबुक पठाएका छैनन्, सबैले गर्न पाउँछ। त्यसो गर्दा मैले किन गाली गर्ने यार? तपाईँलाई अनुरोध गर्ने, यस्तो नगर्नुहोस्, यो गर्नु राम्रो होइन, यसले राम्रो देखिँदैन। यति राम्रो हामी अब राष्ट्रिय नीति, अब कुरा गर्दै जाँदा लामो होला, राष्ट्रिय नीति एउटा होला, हाम्रो देशको भौगोलिक स्थिति, भारत र नेपालको चाहिँ एउटा सीमा, भारत नेपालको चाहिँ सन्धि, परम्परागतदेखि चलिआएको चलन होला होइन। त्यसले गर्दाखेरि भारतका केही नीतिहरू होला नि, त्यो आफ्नो ठाउँमा छ, त्यो चलिरहेको छ। त्यो हामीले इन्टरफेयर गर्न पर्ने, त्यस विषयमा बोल्न पर्ने हामी विज्ञ पनि होइनौँ र बोल्न जरुरी पनि छैन। त्यस कारणले दुई देशको सम्बन्ध यति राम्रो छ, हामी एकअर्काका पूरक हौँ नि। मैले भने नि अघि, लाखौँ शुभचिन्तक हाम्रो भारतमा हुनुहुन्छ र हामी यहाँ लाखौँ शुभचिन्तक भारतका छौँ। त्यस कारणले अब कि सबैले चाहिँ उहाँकै पछि।